लिगल एडभाइजर एडभोकेट आफै छु र थिएँ। त्यो बेला प्रबन्ध पत्र र नियमावली बनाएर रजिस्ट्रारको कार्यालयमा हामी जाँदै गर्दा त्यो बेलाको तत्कालीन अवस्थामा हामीलाई भनिएको थियो, तपाईँहरू शिक्षा क्षेत्रमा लाग्न खोज्दै हुनुहुन्छ, सर्वत्र शिक्षा क्षेत्रहरू बन्द हुँदैछ, त्यसकारण के गर्नुहुन्छ भन्ने प्रश्न हामीलाई त्यहाँ रजिस्ट्रारको कार्यालयको प्रमुखले भन्दै गर्दा अघि हाम्रो भाइस प्रिन्सिपल सरले पनि व्यक्त गर्नुभएको थियो। हामीलाई चिसो पनि बसेको हो र हामीलाई विश्वास पनि थियो कि यो नगरको मुटुमा हामीले एउटा 21औँ शताब्दीको युगसँग शिक्षा दिन सकेमा, अभिभावकज्यूहरूको लगानीलाई सदुपयोग गर्न सकेमा, विद्यार्थी भाइ बहिनीहरूलाई समय सापेक्षिक शैक्षिक जनशक्तिको रूपमा उत्पादन गर्न सकेमा पक्कै एउटा सानो क्षेत्रको प्रतिस्पर्धी मात्र नभएर विश्वव्यापी रूपको शैक्षिक प्रतिस्पर्धीको जनशक्तिको रूपमा स्थापित गर्न सकिन्छ कि भन्ने हाम्रा पाँचजना साथीहरूको बिचको सोच र शिक्षा क्षेत्रमा लागि पर्नुभएका प्रबुद्ध व्यक्तिहरू, इलाइट पर्सनहरूसँगको अन्तर्क्रिया मार्फत हामीले यसलाई जन्म दियौँ। आज 15 वर्ष पार गरेर 16 वर्षमा यो प्रवेश गरेको छ। यो 16 वर्षको किशोर अवस्थाको जुन अवस्थामा रहेको विद्यालय हो, यो तपाईँहरूको माया हो, यो तपाईँहरूको मुटु हो। तमाम अभिभावकज्यूहरूको माया, ताली, गाली, सद्भाव, स्नेह र यहाँको सल्लाह र सुझावबाट हामी धेरै आरोह अवरोह पार गर्दै यहाँसम्म आइरहेको हो। यसै सिलसिलामा आज यो विद्यालयले यो किसिमको सफलता हासिल गर्नु गएको छ। यो सफलता यो स्थापना गर्ने केही व्यक्तिहरूको मात्रै सफलता होइन, यो सिङ्गो राष्ट्रको शैक्षिक धरोहरको सफलता पनि हो, नुवाकोट जिल्लाको सफलता पनि हो। तमाम अभिभावकज्यूहरू आफ्नो मुटुको टुक्राभन्दा प्यारो बालबालिकाहरूलाई, बाबु नानीहरूलाई विश्वासका साथ हामीलाई जिम्मा दिनुभएको छ। एउटा तोते बोली बोल्दै गरेको बच्चा, 3 वर्षको बच्चालाई नर्सरीमा प्ले ग्रुपमा राखिदिएर यही स्कुलबाट तपाईँहरूले उच्च शिक्षासम्म जाने ढोका खोलिदिनुहोस् भन्ने विश्वासको साथ हामीलाई जुन विश्वास सुम्पिनु भएको छ, त्यसलाई हामीले कहिले पनि तुषारापात हुन दिएनौँ, कहिले पनि त्यहाँ सिनापात हुन दिएनौँ, कहिले पनि त्यहाँ खडेरी लाग्न दिएनौँ। यति गर्दा गर्दै पनि हामीले गर्न कति बाँकी रहेका होलान्, गर्दै गर्दा पनि मानवीय त्रुटि धेरै भएको होला, तर हामीहरू अभिभावकज्यूहरूबाट दिएका सुझाव, सल्लाह, सद्भाव, माया, यी सबै कुराहरूलाई यो शैक्षिक सत्रको, यो शैक्षिक क्षेत्रको एउटा उन्नयन र विकासको लागि एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वासको साथ हामीले त्यसलाई अनुसरण गर्नेछौँ। हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने अभिभावकज्यूहरूको सुझाव नै हाम्रो लागि सफलताको सिँढी चुम्ने एउटा आदर्श हो। त्यसकारण अभिभावकज्यू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि विद्यालयमा विद्यार्थीहरूलाई भर्ना गरिदिएर हाम्रो कर्तव्य पुरा हुने होइन। हामीले बेला बेलामा विद्यालयमा आएर ती बच्चाहरूको प्रगति कस्तो छ, उनी शिक्षक साथीहरूसँग अन्तर्क्रिया गर्ने, प्रिन्सिपलज्यूसँग कुराकानी गर्ने र आफ्नै घरमा पनि त्यो विद्यार्थी, त्यो आफ्नो बाबु नानी कस्तो व्यवहार देखाउँछ, कस्ता साथीहरूसँग हिँडडुल गर्छ, समयको महत्त्व कसरी बुझ्छ, कस्तो किसिमको सङ्गत गर्छ। एउटा भनाइ छ, सक्नुहुन्छ भने तपाईँ राम्रो असल सङ्गतका साथीहरूको समूहमा हिँड्नुहोस्, सक्नुहुन्न भने तपाईँ एक्लै हिँड्नुहोस्। त्यसकारण तपाईँको बच्चाले असल सङ्गतको साथीको समूह बनायो भने समूहमा हिँड्न दिनुहोस्, होइन भने ऊ एक्लै हिँड्दा पनि केही बिग्रिँदैन। त्यसकारण हामीले सङ्गतम जायते कामा सङ्गतम फलदायकम भन्छ, संसर्गजा दोष गुणा भवन्ति भन्छ संस्कृतमा। कुनै पनि व्यक्तिको सङ्गत असल या खराब बन्नु भनेको त्यसको सङ्गतले प्रभाव पार्छ। त्यसकारण विद्यालयको वातावरण, शिक्षक साथीहरूको चाहिँ लगान, जुन लगनशीलता छ त्यो आधारमा विद्यार्थीहरूलाई अनुशासित बनाएर शिक्षा प्रदान गर्ने क्रममा सबै संस्था लागि परेका हुन्छन्, लागि शक्ति सबैले काम गरेका हुन्छन्, तैपनि यदा कदा आफ्नो चोइस हुन्छ, त्यो आधारमा यहाँले हामीलाई विश्वास सुम्पिनुभयो। मैले लामो कुरा गर्दिनँ भन्दा भन्दै थोरै लम्बिन सक्ने हुन्छ। एउटा मैले अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई र अहिले पुरस्कृत भएर यो साइडमा बस्दै गर्दै रहेका या अघि सम्मानित भएर यहाँ संयुक्त फोटो पनि खिचाएका भाइ बहिनीहरू उच्च शिक्षाका लागि काठमाडौँ प्रवेश गरेका होलान्, यही जिल्लाका विभिन्न कलेजमा जोइन भएका होलान्। उनीहरूलाई अहिले दिएको त्यो एप्रिसिएसन लेटरमा लेखेका कुराहरूलाई देखिने ठाउँको भित्तामा झुन्ड्याएर हेर्ने र यो टिका, यो खादा, यो माला, यो सम्मान, यो ताली, यो सम्पूर्ण कुरालाई जोडेर आफ्नो भविष्य सुनिश्चित कसरी गर्ने भन्ने क्रममा लागि उनीहरू पनि पर्नेछन्। यसै सन्दर्भमा मैले एउटा उदाहरण यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहेँ। एउटा घर बनाउँदै बेच्दै, घर बनाउँदै बेच्दै गर्ने एउटा धनी मान्छे थियो, उसको व्यवसाय नै त्यही थियो। उसले धेरैवटा घर बनाएर बेच्यो। त्यसमा उसले एउटा ठेकदारलाई काम दिएको थियो। त्यो ठेकदार पनि युवा बेलादेखि घर बनाउँदै बेच्दै आफ्नो मालिकलाई धनी बनाउँदै गइरहेको थियो र यसले 20औँ 50औँ घर बनाएर बेच्न सहयोग गर्यो। अनि त्यो मालिकलाई लागेछ कि यो ठेकदारको क्षमता, यसको योग्यता, यसको दक्षता सबै कुरालाई प्रयोग गरेर मैले घरको व्यवसाय गरेर धनी बने, देश विदेश गरेँ, 5 स्टारको खाना खाएँ, प्लेन चढेर विश्व यात्रा गरेँ, अहिले अब आलिसान बङ्गलामा छु, म करोडौँको कार चढ्छु, तर मैले यसलाई केही गर्न सकिनँ। तर यो पटक म अन्तिम एउटा घर यसलाई बनाउन दिन्छु र त्यो घर म यसैलाई दिन्छु, त्यो घरको लाल पूजा यसैलाई दिन्छु एउटा कार्यक्रम राखेर भन्ने सोचका साथ उसले त्यो ठेकदारलाई घर बनाउन कामको जिम्मा दिन्छ। तर उसले त्यो कुरा भनेको हुँदैन, ल अब तिमी मेरो जीवनको अन्तिम हो, एउटा घर बनाइदेऊ, जति फुर्सद होस् नहोस्। अनि ठेकेदारले अत्यन्त अल्छी मानेर त्यो घरलाई एकदम कमजोर साथ त्यसका चाहिँ जुन किसिमको चाहिँ मापदण्डमा बन्नु पर्थ्यो त्योभन्दा फरक तरिकाले सामग्री समायोजन गरेर धेरै कमजोर घर बनाएछ। घर सम्पन्न भयो, रङरोगन कम्प्लिट भयो। अब त्यो घरलाई यस्तै एउटा भव्य कार्यक्रम समारोह राखेर त्यो चाहिँ उसलाई हस्तान्तरण गर्ने जुन कार्यक्रम चाहिँ त्यो मालिकले सोच्यो, कार्यक्रमको आयोजना गर्यो, धेरै मान्छेहरूलाई उसले जम्मा गर्यो, स्टेजको कार्यक्रम अगाडि बढायो र उसले कार्यक्रमको बिचमा भन्यो कि मलाई यो अवस्थामा ल्याउनको लागि सहयोग गर्ने एकजना ठेकदारजी हुनुहुन्छ, उहाँलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठेकदार मञ्चमा गयो र उसले भन्यो, तपाईँले मलाई लामो समयसम्म आफ्नो युवा ऊर्जा खर्चेर यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, धेरै घर बनाइदिनु भयो, सबै घर बेचेर मैले धन कमाएँ, तपाईँलाई केही गर्न सकेको थिइनँ। आज म यो घरको लाल पूर्जा तपाईँलाई दिएर तपाईँलाई यो घरको मालिक बनाउँदैछु, यो तपाईँको लागि उपहार भनेर उसले लाल पूर्जा दियो। ताली पड्क्यो, उसले उपहार स्वरूप लाल पूर्जा लियो, तर एउटा कुनामा गएर ठेकदार मलिनो मुख लगाएर बसिरह्यो र उसले सोच्यो मनभित्र, यदि यो घर मलाई दिन्छु भनिदिएको भए म कति बलियो घर बन्थ्यो होला, मैले कमजोर घर बनाएँ तर यो घरको मालिक आज म बन्न पुगेँ। मैले यो प्रसङ्ग किन भनेको भने तमाम अभिभावकज्यूहरू, तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यही घर बनाउने ठेकदार जस्तै किसिमको अवस्थाको रूपमा हामी हेर्ने हो भने हामीले आजको दिनमा कमजोर घर बनाउने दुष्प्रयासका साथ अघि बढ्यौँ भने त्यो कमजोर घरभित्र बस्न हामी नै बाध्य हुनेछौँ। त्यसकारण समयको महत्त्वलाई बुझ्ने र आफ्नो भविष्यको घर बलियो बनाउने, अभिभावकजीहरूले पनि आफ्ना बालबच्चाको भविष्यको घर बलियो बनाउने सोचका साथ अघि लाग्ने, घरभित्र कुरा गर्दै गर्दा पनि विद्यालयको बारेमा कुरा गर्दा, शिक्षकको बारेमा कुरा गर्दा, पढाइको बारेमा कुरा गर्दा अत्यन्त पोजिटिभ एटिच्युडका साथ, सौहार्द वातावरणका साथ, शैक्षिक गुणस्तरको चिन्ताका साथ, भविष्यको चिन्ताका साथ, अब कस्तो मेरो बालबच्चालाई बनाउने र यसमा के आवश्यक छ र के प्लस गर्नुपर्छ भन्ने सोचका साथ प्रस्तुत हुन सकियो भने बच्चामा सकारात्मक भावनाको विकास हुन्छ, कक्षामा प्रस्तुति त्यही ढङ्गको हुन्छ, शिक्षक र विद्यार्थी बिचको डिस्टेन्स त्यही रूपमा राख्न सकिन्छ। त्यसले गर्दा हामीले हाम्रा बालबच्चाहरूको बारेमा एउटा सामान्य भर्ना गरिदिँदैमा, फी तिर्दैमा प्लस हामीले मुक्त भयौँ होइन, हरेक समय यहाँको आगमन यो संस्थामा हुनुपर्छ। खुसी लागेको छ, धेरै चिन्ता व्यक्त गर्नुभएको छ। जुन संस्थाको बारेमा बढी माया हुन्छ त्यसको बारेमा बढी चिन्ता लाग्ने हो, त्यही आधारको अभिव्यक्तिहरू हामीले गर्ने हौँ। त्यसकारण हाम्रा हजारौँ अभिभावकजीहरूबाट यस्तै खालका सन्देश र अभिव्यक्ति आउनु भनेको अर्किड एकेडेमी नुवाकोटले आगामी दिनमा पनि फेरि उच्च शिक्षाका ढोका खोल्ने। अघि प्रिन्सिपलज्यूले भनिसक्नु भएको छ कि हामी नगरमा पनि निवेदन दिएका छौँ, सम्बन्ध निकायमा पनि दिएका छौँ, हामी निकाय प्रमुखसँग पनि कुरा गरेका छौँ, हामी स्थानीय सरकार वडा सब पनि हामी कुराकानी गरिसकेका छौँ, हामीलाई आवश्यक पर्ने कागजात जुटाइसकेका छौँ, फाइल तयारी गरिसकेका छौँ। राष्ट्रिय स्तरमा पाठ्यक्रमको कन्फ्युजनले गर्दा विगतमा समस्या आएको थियो, भोलिको दिनमा त्यो नहोला। त्यसले गर्दा हामी 11-12 पनि आगामी दिनहरूमा यहाँहरूको विश्वासलाई जितेर अगाडि बढ्दै यही प्राङ्गणबाट हामी शिक्षा प्रदान गर्छौँ भन्ने वचनबद्धता म पनि गर्न चाहन्छु। यहाँलाई पनि त्यो लागेको होला कि काठमाडौँ सहरमा गएर धेरै खर्च गरेर बच्चा कहाँ गयो, कता गयो, आफ्नो देखामा छैन, बिग्रियो कि भत्कियो कि के भयो कि, ठुलो एउटा चाहिँ खाडल छ, त्यहाँ बिग्रिन पनि टाइम लाग्दैन, सप्रिन पनि टाइम लाग्दैन भन्ने जस्तो ठाउँ छ। यो पनि जनघनत्व बढेको छ, सुविधा छ। हामी चाइना र इन्डिया दुईवटा ठुला ठुला राष्ट्रको बिचको बाटोबाट ट्रान्जिट पोइन्ट भएर जाँदैछ। अस्ति सो मार्गको कुराको एग्रिमेन्ट भएको छ। त्यसले गर्दा यहाँ जग्गाका भाउदेखि, घरका भाउदेखि, व्यापारिक अवसरदेखि, शैक्षिक संस्थाहरूको उत्पादनदेखि हरेक सन्दर्भको विकास नुवाकोटको बारेमा धेरै हुने अवस्था भोलि सुरुवात भएको छ। त्यसलाई हामी नुवाकोटले भाग्यमानी छौँ। त्यो आधारमा यस्ता संस्थाहरूले पनि गति लिएर भोलि जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म संस्थाको विकासको कुराहरू छ त्यहाँ अभिभावकज्यूहरूको पनि संस्थाप्रति लगाव र अनुगमन हुन जरुरी हुन्छ, शिक्षक साथीहरूको चिन्तन हुन जरुरी हुन्छ, विद्यार्थीको अनुशासनको आवश्यक हुन्छ र व्यवस्थापनको अनुगमनको आवश्यक हुन्छ। त्यसकारण व्यवस्थापनको अनुगमन, शिक्षकको चिन्तन र विद्यार्थीको अनुशासन, यो तिनवटा कुराहरूलाई व्यवस्थापन गर्ने हो भने पक्कै युगसँग शिक्षा हामीले प्रदान गर्न सक्छौँ। अब हामी एउटा सीमित क्षेत्रको शैक्षिक जनशक्ति उत्पादन गर्दै छैनौँ, विश्वको जुनसुकै कुनामा गएर पनि आफूलाई गरिखान सक्ने सिप विकास गर्न सक्ने छोराछोरी जन्मिउन्, भइदिउन् भन्ने लाग्छ। मैले लास्ट टाइम पनि यही मञ्चबाट भनेको थिएँ कि तपाईँले जन्माइदिनु भएको छोराछोरी नातामा तपाईँको छोराछोरी होला, त्यो नुवाकोटको छोराछोरी हो, त्यो नेपालको छोराछोरी हो, त्यो विश्वको छोराछोरी हो। उसले जानेको सिप र क्षमताले तपाईँलाई मात्र होइन विश्वलाई नै चकित बनाउँछ, विश्वको मुहारलाई हँसाइदिन्छ। अझ भन्यो भने हाम्रो समाज रूपान्तरण गर्छ, समुदाय रूपान्तरण गर्छ, पुरातन सोचलाई चिर्छ र अगाडि बढ्छ, हाम्रो अगाडि भएका साधन स्रोत सदुपयोग गर्छ र जीवन उपयोगी सिप, लाइफ स्किल भन्छौँ हामी त्यसलाई, त्यो गरिखान सक्ने सिपको विकास गर्छ। त्यसकारण पढ्दैमा हामीले चाहिँ यो बेरोजगार उत्पादन गर्दैमा केही हुने होइन। अहिले दैनन्दिन हाम्रा बालबच्चाहरू ठुला हुने बित्तिकै 11-12 क्लास पढ्छन्, 12 क्लास पास गर्छन्, म विदेश जान्छु, भिसा लगाउने, साथी गइसक्यो, फलानु गइसक्यो, ढिसानु गइसक्यो, यो पनि चलेको छ। म आग्रह गर्न चाहन्छु कि 12 क्लासको कलिलो बच्चामा म्याचुरेसन पिरियड भएको हुँदैन, उसलाई बाहिर गएर काम गरेर पढ्छु पनि भन्ने सोच विकास हुन सक्दैन। स्टुडेन्ट भिसामा गएर उसले काम खोज्ने, निश्चित समय काम गर्न नपाउने हुन्छ, भोलि काम गर्न पाउँदै गर्दा पनि उसलाई अप्ठ्यारो हुनसक्छ, कन्सल्टेन्सीहरूलाई पैसा बुझाउने काम हुन्छ। अहिले एउटा फेसनको रूपमा 12 क्लास सकिसकेपछि विदेश जाने, विदेश जाने, विदेश जाने भन्ने खालको चलन छ। त्यसलाई म्याच्योर भएपछि मात्रै उसले गर्न सक्ने क्षमताको विकास गरेपछि मात्रै हामीले पठाउनु पर्ने जरुरी हुन्छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा मलाई यहाँहरू समक्ष एउटा उदाहरण प्रस्तुत गर्न मन लागेको छ कि त्यो उदाहरण कस्तो हो भनेदेखि हामीले बालबच्चाहरू सबैको आँखा, कान, हात, मुख, खुट्टा, सोच्ने ब्रेन, यो सबै सम्पत्ति हो। त्यो सम्पत्तिलाई प्रयोग गरिदियो भनेदेखि उनले के गर्न सक्छ, विश्वमै आफ्नो एउटा घर जग्गा जमिन जेठा जोड्न सक्छ। तर हामी घर जग्गा जमिन जेठा एकातिर राखेर बालबच्चाहरूलाई चाहिँ चाँडै छोरी छ भने बिहा गरिदिने, पढाइ पुरा गर्न नदिने, छोराहरू छ भने पनि चाहेको विषय पढ्न नदिने जस्तो अवस्था तयार गरिदिएर हामीले ती चिजको संरक्षणमा अगाडि जान थाल्यौँ भनेदेखि उनीहरूले हामीलाई सराप्छन्। त्यसकारण त्यो चिज चाहिन्छ पनि। र अहिलेको युग भनेको चाहिँ गुणस्तर शिक्षाको युग हो, त्यो आधारमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा मैले यहाँ समक्ष राखेँ। र हामीले सरकारी नीतिको विषयमा थोरै कुराकानी गर्नुपर्ने मैले देखेको छु। अहिले हामीसँग तिनवटा सरकार छ, एउटा चाहिँ सङ्घीय छ, अर्को प्रदेश छ र स्थानीय तह छ। यो तिनवटा सरकारमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। यो तिनवटा सरकारमा रहिरहेको अवस्थामा पनि शिक्षालाई ड्राइभ गर्ने निर्देशिका नियमावली बनेको छ र प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण पनि आफ्नो ठाउँमा छ। हामी प्राइभेट सेक्टर सञ्चालकहरू भनेको अघि पनि कुरो आइसकेको छ, अत्यन्त युगसँग शिक्षा दिने क्रममा लागि परेर कस्तो खालको गुणस्तरता प्रदान गर्न सक्यो भने हामीले युगसँग जनशक्ति निकाल्ने, कस्तो खालको पाठ्यक्रमलाई म्यानेज गर्ने, सरकारले दिएका नीति नियमलाई पालना गर्दै आफ्ना पनि युगसँग शिक्षा प्रदान गर्ने सोच अगाडि राख्दै हामीले जोइन गरेर काम अगाडि लाने क्रममा आइपुगेका हौँ। तर बनिएका नियमहरूको आधारले भोलिको दिनलाई यी सेक्टरहरूको भविष्य अलिकति अन्धकार छ कि भन्ने जस्तो सोच आइसकेको कारणले गर्दा सङ्घीय कानुन छैन, प्रदेश कानुन बनेको छैन, स्थानीय तहले ड्राइभ गरिराखेको छ। त हाम्रा स्रोतहरू भनेका यहाँहरूले तिर्नुभएको फिस हो र यो फीलाई सम्मान गर्नको लागि लगानीको आधारमा प्रतिफल प्राप्त गर्ने वातावरणमा स्कुल लाग्नुपर्छ। भोलिको दिनमा पनि यहाँहरूसँग नै सहयोगी हातहरू फैलिने हो। यहाँहरूले आएर विद्यार्थीहरूको भविष्यको बारेमा चिन्ता राख्दै विद्यालयलाई कसरी सुनिश्चित गर्ने, आज हाम्रा उत्पादनहरू 15-16 जना डाक्टर भइसके, सिए 5-7 जना भइसके, हुँदैछन्, बीसौँजना इन्जिनियर भइसके, देश विदेशमा पुगिसकेका छन्। हामीले ती 12वटा ब्याच उतारिसकेका छौँ, 16औं वर्ष प्रवेश गर्दैछौँ। यो क्रममा हाम्रा उत्पादनहरूले हामीलाई यहाँबाट काठमाडौँ गएर पनि अर्किड एकेडेमी नुवाकोटको उत्पादनले हामीमा पनि अतिरिक्त क्रियाकलाप, अन्तर्निहित प्रतिभाको प्रस्फुटन मार्फत हाम्रो संस्थालाई विकास गराएको छ। अनुशासित छन्, राम्रो पढ्छन्, धेरै राम्रो व्यवस्थापन नुवाकोटमा गर्नुभएको रहेछ भनेर फोन गर्दै गर्दा उनीहरूले पनि हामीलाई सम्मान पत्र यहाँ पठाउँदै गर्दा हाम्रो पनि शिर ठाडो हुन्छ, छाती गर्वले ठुलो हुन्छ र यहाँहरूलाई सम्झिन मन लाग्छ कि यहाँहरूले अनुशासन घरमा सिकाइदिएको कारणले, यहाँहरूले असल गार्जियनसिप दिनुभएको कारणले र असल अभिभावकको भूमिका निभाउनु भएको कारणले त्यो बच्चामा त्यो संस्कारको विकास भएको हो। त्यही संस्कार विकास भइरहेको बच्चा हेर्नुहोस्, हामी कहाँ पनि त्यही खाले संस्कार विकास भइरहेको हो। त्यसैको चाहिँ जोडबलले हामी यहाँसम्म आएको हो। हामी पढाउँछौँ, हामी राम्रो जिपिए ल्याउने बनाउँछौँ, तर भात खाएको थाल आफैले माझ्नुपर्छ, आफ्नो मोजा आफैले धुनुपर्छ, आफ्नो प्यान्ट सर्ट आफैले धुनुपर्छ र घरमा आएको आफन्तहरूलाई नमस्कार भनी दुई हात जोड्नुपर्छ भन्ने कुरा भनेको घरले सिकाउने संस्कार हो। हामीले एजुकेसन दिने क्रममा उयो अगाडिको बोटमा भएको पात मात्रै भन्दैनौँ, डाँठ मात्रै भन्दैनौँ, हाँगापिँगा र जरा मात्रै भन्दैनौँ, केवल यो बोटले अक्सिजन पनि दिन्छ भनेर बच्चालाई सिकाउँछौँ। हामीले हात धोएर खाने बानी गऱ्यो भनेदेखि रोग लाग्दैन भन्छौँ। फुटेको सिसीहरूलाई खाडल खनेर गाड्नुपर्छ नत्र हिँड्दा बिग्छ भनेर सिकाउँछौँ। हजुरबुवाले खुर्पा लिएर हाँगा काट्नुभयो भने अक्सिजन अब उत्पादन कम हुन्छ, ओजोन तह नासिन्छ, विज्ञानमा छ, यो वातावरण संरक्षणको कुरा हो, त्यसले गर्दा क्यान्सर जस्तो डेन्जरस रोग लाग्न सक्छ बुवा भनेर त्यो नाति नातिनाले भनिदिउन्, त्यो कुराको संस्कार विकास स्कुलले सिकाउँछ। केवल म्याथ, साइन्स, इङ्ग्लिसहरूलाई घोकेर धेरैभन्दा धेरै पर्सेन्ट ल्याएर आफ्ना संस्कार, आफ्ना संस्कृति, आफ्ना कल्चरहरूलाई बिर्सेर उसले चाहिँ वेस्टर्नाइजेसनको प्रभावमा, पश्चिमी संस्कृतिको प्रभावमा या चाहिँ मिडियाको प्रभावमा या चाहिँ सूचना प्रविधि अहिले कम्प्युटर, इन्टरनेट, गुगल आदि इत्यादिको प्रभावमा हामीले आफ्ना संस्कार बिर्सिँदै जाने, बुवा आमा बिर्सिँदै जाने, धरातल बिर्सिँदै जाने, आफ्नो भूमि बिर्सिँदै जाने, दायित्व र कर्तव्य बिर्सिँदै जाने हो भने त्यो उत्पादन 100मा 90% ल्याए पनि अर्थविहीन हुन्छ, 4मा 4 जिपी ल्याए पनि अर्थहीन हुन्छ। तर उसले आफूलाई कस्तो खालको व्यक्तित्व स्थापित गर्न चाहेको छ, कसरी आफूलाई समाजमा रूपान्तरण गर्न खोजेको छ भन्ने कुरा चाहिँ घरमा अभिभावकज्यूहरूले बसेर राम्रा राम्रो ज्ञानगुणका कुराहरू गर्ने, समयलाई महत्त्व दिएर समयको सदुपयोग गर्न सिकाउने। समय भनेको एउटा हाम्रो चाहिँ नि गोल्ड हो, जस्तो टाइम is gold भन्छौँ हामी, त्यो आधारमा त्यसको महत्त्व बुझ्ने जस्ता काम गर्न सक्नु जरुरी हुन्छ भन्ने हामी राख्छौँ। त्यसकारण एजुकेसनबाट नलेजको पनि विकास गर्नुपर्छ, सिप स्किलको पनि विकास गर्नुपर्छ, एटिच्युड पनि विकास गर्नुपर्छ, क्यारेक्टरको पनि विकास गर्नुपर्छ, एक्टिभिटिज पनि विकास गर्नुपर्छ भने जस्तो कुरा त छँदै नै छ। र यो अर्किड एकेडेमी नुवाकोटले विद्यार्थीका विभिन्न किसिमका प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि यहाँ साइन्स क्लब पनि गठन भएको छ, इको क्लब पनि गठन छ वातावरणको लागि, यहाँ कल्चरल क्लब पनि छ, एथलेटिक्स क्लबहरू पनि छ, यहाँ अरू बाल क्लब पनि गठन भएको छ। यी प्रत्येक जुन गठन क्लबहरूले अस्ति भर्खरै यो कार्यक्रमको अगाडि पनि एक खालको सप्ताह खेलकुद सप्ताह एथलेटिक्स विकको रूपमा यहाँ कुरा भए ती विद्यार्थीहरूमा फुटबलको पनि ज्ञान छ, क्रिकेटको पनि ज्ञान छ, या ताइक्वान्डोको पनि जोइन छ, या टिचर्स पनि हुनुहुन्छ, डान्स टिचर हुनुहुन्छ। यो सबै कुराको संयोजन हाम्रो भाइस प्रिन्सिपलले गर्नुहुन्छ। उहाँ ख्याति प्राप्त एउटा चाहिँ कलाकार हुनुहुन्छ र हामीलाई माया गर्नको लागि अहिले यो कार्यक्रम नमस्ते टेलिभिजन मार्फत चाहिँ लाइभ भइराखेको छ, युट्युबमा लाइभ भइराखेको छ। ऋषिजी लगायतको उहाँको नमस्ते टेलिभिजनको टिम हामीलाई सदा सर्वदा हामीलाई फोन मार्फत बेला बेलामा आएर आजै पनि हाम्रो प्राङ्गणमा उपस्थित हुनुहुन्छ। उहाँहरूले हामीलाई सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ। त्यो आधारमा हामी चल्छौँ, हामी गर्छौँ र विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने क्रमका स्टेक होल्डर्सहरू, सहयोगी हातहरू सबै ठाउँले फैलाएका छौँ। उहाँहरूको सहयोगलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, सदाशयता प्रयोग गर्न चाहन्छौँ। त्यस्तै नगरपालिका छ, वडा छ हामीसँग, जिल्ला समन्वय समिति एकाइ छ हामीसँग, त्यस्तै शिक्षा विकास समन्वय एकाइ छ। यो सबै चिजहरूले पनि शिक्षाको विकास गर्नको लागि र नीति नियमभित्र रहेर चल्नका लागि हामीलाई बेला बेलामा घचघच्याउनुहुन्छ। त्यो अनुसार हामी चल्नेछौँ, नीति निर्देशनलाई पालना गर्नेछौँ र हामी यही कलिला बच्चाको भविष्यको खातिर, यहाँहरूको लगानीको खातिर हामी लागि पर्नेछौँ। अर्किड एकेडेमी नुवाकोटले आगामी दिनमा उच्च शिक्षाको ढोका पनि खोल्नेछ। हाम्रो त चाहना छ प्राविधिक शिक्षाको रूपमा कुनै एउटा सेक्टर हामी यहाँ ओपन गर्न सकौँ अथवा हामीले अन्य अनौपचारिक जुन ज्ञानशील विकास गर्न सक्ने खालका प्राविधिक शिक्षालयको रूपमा सिटीभित्रबाट केही हामी दर्ता गरेर ल्याउन पनि सकौँ। भोलि प्लस टू मात्रै होइन, स्तरीय गनिएका जुन किसिमका विषयहरू छन् त्यसका मेन पावरहरूलाई यहाँ व्यवस्थापन गराएर तपाईँले काठमाडौँमा गएर महिनाको 50,000 तिर्नुपर्ने ठाउँमा 30-30मै यहाँ सम्पन्न हुने खालको छ भने योग्य र सक्षम जनशक्ति यहाँ उत्पादन गराएर विश्वको जुनसुकै देशमा पढाउन सक्ने विषयहरूको किताब यहाँ राखेर, पाठ्यक्रम राखेर लिन सक्ने वातावरणको उच्च शिक्षा कलेज पनि, ब्याचलर्स पनि, मास्टर्स पनि यो इन्फ्रास्ट्रक्चरभित्र सबै नगरसँग वडासँग हामीले चाहिँ एउटा हातेमालो गरेर उहाँहरूको पनि लगानी प्लस हामीहरूको पनि बिचमा कुराकानी गर्दै गयौँ भनेदेखि पक्कै भक्तपुरको खोपा इन्जिनियरिङ कलेज जसको नगरको पनि लगानी छ, व्यक्तिको पनि छ, त्यही आधारमा यी संस्थाहरूलाई भोलि लान सक्ने क्रममा हामी योग्य र सक्षम जनशक्ति यो जिल्लामा निकाल्न सक्छौँ भन्ने विश्वास लागेको छ। म लामो समय लिन चाहन्न, भन्दा भन्दै समय लम्बिएको छ। अन्तमा जाँदा जाँदै यो पवित्र मन्दिर, सरस्वतीको मन्दिर, यहाँभित्र बसेर हामीले छातीमा हात राखेर प्रण गर्छौँ। म पनि व्यक्तिगत रूपमा गर्दछु। अर्किड एकेडेमी नुवाकोटको टिमले कहिले पनि अभिभावकज्यूहरूको विश्वासलाई असिनापात हुन दिने छैन, खडेरी र तुषारापात हुन दिने छैन। यहाँको लगानी र सपनालाई पुरा गर्न दत्तचित्त भएर लाग्नेछ। यति गर्दा गर्दै पनि काहीँ कतै गल्ती भएछ भने मानवीय त्रुटि हुन्छ, त्यो कुराहरूप्रति क्षमा प्रार्थी हुँदै आगामी दिनहरूमा सच्याउने अवसर प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ आफ्ना व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस कार्यक्रमभित्र उपस्थित रही विद्यार्थीहरूको प्रतिभालाई हेरेर हाम्रा कुराहरू सुनेर हामीलाई सुझाव सल्लाह दिएर जानुहुने क्रममा जुन समय व्यवस्थापन गर्नुभयो, यस क्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि अनि आमन्त्रित अतिथि लगायत सम्पूर्ण अभिभावकज्यू र उपस्थित महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू समक्ष थोरै समय लिएँ, ल समय त धेरै लिएँ होला, यो प्रति क्षमा याचना हुँदै प्रार्थी यहाँहरूप्रति म चाहिँ क्षमा प्रार्थी हुँदै आफ्नो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।